नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
आदरणीय दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ यहाँहरू सम्पूर्णलाई। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ नेपाल जी न्युज अनलाइन टेलिभिजन र यो प्रस्तुतिमा यहाँहरूसँग एउटा कुराकानी लिएर हामी उपस्थित भएका छौँ। यहाँले पक्कै पनि हाम्रो अन्य भिडियोहरू पनि हेरिराख्नु भएको छ भने हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानीहरू यहाँहरूको माझमा प्रस्तुत गर्ने गरेका छौँ र यहाँहरूलाई के कस्तो लागिरहेको छ हाम्रा कुराकानीहरू, हाम्रा भिडियोहरू, यसको प्रतिक्रियाहरू पनि यहाँले दिँदै गर्नुहोला र यहाँहरूको प्रतिक्रियालाई हामी सदैव मनन पनि गर्नेछौँ। सो आजको यो कुराकानीमा एकजना मैले गेस्टलाई बोलाएको छु र उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ चाहिँ विभिन्न म्युजिक भिडियोहरूमा अभिनय पनि गरिसक्नु भएको छ, त्यस्तै टेलिभिजन कमर्सियलहरूमा पनि एक्ट गरिसक्नु भएको छ भने त्यतिमा मात्रै उहाँले आफूलाई सीमित राख्नु भएको छैन, नाटकमा पनि उहाँले आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ। नाटक मार्फत पनि अझ आफ्नो अभिनयलाई निखारता दिने प्रयास उहाँले गर्नुभएको छ र त्यसै गरी विभिन्न किसिमका फेसन सोहरूमा पनि उहाँले चाहिँ आफूलाई ऱ्याम्प वाकमा हिँडाइराख्नु भएको छ। अझ भनौँ त्यसलाई चाहिँ मोडलिङ फिल्डमा पनि आफूलाई भिजाउने कोसिस गरिराख्नु भएको छ। सो उहाँ यहीँ चितवनकै स्थानीयवासी हुनुहुन्छ। नाम उहाँको कृपा अधिकारी। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कृपाजी, यहाँलाई स्वागत छ नेपाल जी न्युज अनलाइन टेलिभिजनमा।
हस्, धन्यवाद।
अनि अब कस्तो भइरहेको छ पछिल्लो समय, दिनहरू कसरी बितिरहेको छ?
पछिल्लो समयको दिनहरूभन्दा पनि अहिले त म मास्टर जोइन गरिरहेको छु अनि कलेजमा यताउता सानोतिनो कामहरू यस्तै छ।
अब यो समग्रमा भन्दाखेरि अभिनय फिल्डमै एकदमै डेडिकेटेड रूपमा लागिरहेको व्यक्तिको रूपमा हामीले कृपालाई चिनिरहेका छौँ होइन? जस्तो टेलिभिजन कमर्सियलदेखि लिएर नाटक अनि फेरि म्युजिक भिडियो अनि फेरि ऱ्याम्प वाक, यो सबै कुराहरू चाहिँ आफूले अनुभव गरिराख्दाखेरि के डिफ्रेन्स रहेछ यो सबै चिजहरू?
सबै कुराहरू डिफ्रेन्ट भन्दा पनि सबै कुरा एकअर्कामा डिफ्रेन्ट त भइहाल्छ होइन। त्यो कुरालाई कसरी आफूले लिख्ने, कसरी सिक्ने भन्ने कुरा हो। काम गर्न त्यति धेरै सजिलो पनि छैन, गाह्रो पनि छैन। त्यो सबै कुरामा आफू राम्रोसँग भिज्न सक्नुभयो भने चाहिँ सबै कुराहरू एकदम मजाले सिक्नुहुन्छ, सबै राम्रै छ।
जस्तो अब यो जुन फिल्ड छ एउटा ग्ल्यामर फिल्ड होइन, यसमा चाहिँ कहिले जहिले पनि काम गर्दाखेरि आफ्नो एकल प्रयासले मात्र हुँदैन, टिमवर्क पनि हुनुपर्छ होइन? र सधैँ एउटै टिमसँग पनि काम हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट टिमहरूसँग काम गर्नुपर्छ। अलिकति आफूलाई मासमा घुलमिल गराउने कुरामा चाहिँ एउटा यो ग्ल्यामर फिल्डमा आइराख्दाखेरि चाहिँ कतिको त्यो क्षमता आफूभित्र डेभलप गर्नुपर्छ जस्तो लाग्छ?
त्यो क्षमता भन्दा पनि फर्स्टमा त कन्फिडेन्ट हुनु पऱ्यो होइन, अरूसँग कसरी चाहिँ आफू गएर उनीहरूसँग भिजेर बोल्ने भन्ने कुरा हो। अब तपाईँको नेचर एउटा हुन्छ, मेरो नेचर अर्को हुन्छ नि त। अब म तपाईँ कस्तो खालको मान्छे मलाई चिन्न गाह्रो हुन्छ, म कस्तो खालको तपाईँलाई चिन्न गाह्रो हुन्छ। अब उसँग थोरै क्लोज भएर उसको बारेमा जानेर आफ्नो बारेमा पनि उसलाई भनेर अनि त्यही टिमवर्क गर्दाखेरि एकअर्कालाई हेल्प गरेर काम गर्न सजिलै हुन्छ।
अहिलेसम्म काम गर्दाखेरि केही गाह्रो अप्ठ्यारो भएको क्षण केही महसुस भएको छ?
त्यस्तो भन्दा पनि मलाई म्युजिक भिडियो गर्नु त त्यति धेरै म्युजिक भिडियो गरेको छैन होइन, यत्तिकै म ब्याचलर्स रनिङ गर्दा गर्दा आइरहेको म्युजिक भिडियो गरिरहेको छु अनि गरेको थिएँ। अनि अहिले चाहिँ लास्ट टाइम मैले थिएटर ड्रामा गरेको थिएँ चितवनमा, फर्स्ट टाइम थिएटर ड्रामा भएको श्रीमान वीरबहादुर। अनि त्यसमा चाहिँ त्यो पनि एकदम राम्रोसँग भयो, हाम्रो टिमवर्क एकदम राम्रो थियो अनि त्यो गर्दा पनि एकदम सजिलो भयो। र अरू भन्दाखेरि पनि यो रनवे यो चाहिँ बेलुकामा नाइट हुने भएको भएर अनि त्यो भेन्यू कहाँ हुन्छ अनि त्यो बेलुकासम्म हुन्छ नि त, कहिले को गेस्टहरू आइदिनुहुन्न, कहिले को आउनु हुँदैन, अनि प्रोग्राम स्टार्ट गर्नै गाह्रो भएर बेलुकासम्म हुने भएको हुनाले चाहिँ घर जान यताउता घरमा गाली खाने त्यो चाहिँ गाह्रै हुन्छ एकदम।
अझै पनि त्यही किसिमको समस्या छ घरमा, अलिकति सपोर्ट छैन कि के छ कृपाको, यो चाहिँ मलाई जान्न मन लाग्यो।
होइन, घरमा सबैको घरमा सपोर्ट भन्दा पनि मैले देखिरहेको कुरा होइन, मेरोमा इभन मेरो मात्र नभइकन कि कुनै नेताकै छोरीहरूले पनि भन्नुहुन्छ कि कसैले पनि सपोर्ट गरेको छ चाहिँ भन्नुभएको छैन होइन। अब मेरो बच्चाहरूले चाहिँ यो सेक्सनमा नजाओस् सबैले भन्नुहुँदो रहेछ होइन, हामीले चिनेको भन्दा बाहेक अरूमा गएर दुःख पो पाउँछ कि भन्ने सोच्नुहुन्छ नि त। अनि त्यो भएको भएर यदि उसले राम्रो गराएछ भने चाहिँ गरोस्, अनि भोलि पर्सि केही कुरा सुन्नुपर्छ भने चाहिँ नगर्दा पनि ठिक हो भन्नुहुन्छ। अनि त्यस्तो नगर पनि भन्नुभएको छैन, गर पनि भन्नु हुँदैन, तर जस
भनेपछि मिक्स टाइपको प्रतिक्रिया घरबाट आइरहेको छ।
हजुर हजुर।
अब अलिकति कुरा गरौँ यो जुन श्रीमान वीरबहादुरको नाटक मञ्चन सम्बन्धी कुराहरू रह्यो। चितवनमै पहिलोपटक नाटक मञ्चन भएको थियो नारायण कला मन्दिरमा र सायद नयाँ टेस्ट पनि पाउनुभयो होला चितवनको दर्शकहरूले। समग्रमा कृपाले चाहिँ कस्तो किसिमको महसुस भयो अथवा यो नाटक मञ्चन आफूले पनि पहिलोपटक गरिरहँदाखेरि चाहिँ के फरक भयो अरू अरू चिजहरूभन्दा?
सर्वप्रथम त नाटक गर्दाखेरि मलाई एकदमै रमाइलो भएको थियो होइन। रमाइलो भन्दा पनि रमाइलो कसरी भयो भन्दाखेरि अब मेरो लागि त्यो एकदम नयाँ कुरा थियो। अनि एउटा थोरै सानोतिनो म्युजिक भिडियो गर्नु अनि फेसन सोमा वाकमा हिँड्नु, त्यो एउटा एक्सप्रेसन दिएर हिँड्नु र अनि कुनै स्टोरीको बारेमा डेप्थमा गएर त्यसलाई बुझ्नु अनि त्यहीलाई लाइभ पर्फर्मेन्स गर्नु त्यो एकदमै गाह्रो कुरा थियो मेरो लागि। अनि त्यो बिस्तारै बिस्तारै स्क्रिप्ट पढ्दै पढ्दै गइसकेपछि तपाईँको हुन्छ नि स्क्रिप्ट यति राम्रो थियो, भित्रको शब्दहरू, अनि म बिस्तारै बिस्तारै आफूले त्यसमा ढाल्दै गएँ, एकदम रमाइलो पनि भयो। अनि नयाँ नयाँ साथीहरू पनि चिनेँ। अनि यो चाहिँ चितवनमा फर्स्ट टाइम भएको, धेरै दर्शकहरू पनि आउनु भएको थियो। अब हामी जतिको यङको एजको मान्छेहरूलाई चाहिँ अब थिएटर ड्रामा के हो त भन्ने कतिले थाहै थिएन कि, इभन मलाई पनि थाहा थिएन यसरी गर्ने हो भनेर। अनि सबैलाई जानकारी भयो, त्यसमा चाहिँ म एकदम धेरै खुसी छु।
केही सुन्न पाउँछौँ, केही हेर्न पाउँछौँ हामीले यतिखेर त्यो श्रीमान वीरबहादुरबाट?
अब त्यो त यहाँ गर्न गाह्रै हुन्छ होइन, म डायलग चाहिँ भन्न सक्छु।
ल ठिक छ, अब हाम्रो दर्शकहरूले पनि चाहिँ श्रीमान वीरबहादुरको केही प्रस्तुति यहाँनिर हेर्न खोजिराख्नु भएको हुनसक्छ यतिखेर, सो हामी हेर्छौँ।
धेरै दर्शकले त हेरिसक्नु भएको थियो होइन। अब त्यसको म केही एउटा डायलग भन्छु, मलाई एकदम धेरै मन परेको। मैले आफ्नो श्रीमानको खुला रिक्सामा घुम्दा यो संसारलाई पनि खुला नै देख्ने गरेकी छु। कालो सिसामा घुम्ने मान्छेले यो संसारलाई पनि कालै देख्छन्। कालो सिसाले उनीहरूको जिन्दगीको उज्यालो नै छेकिदिन्छ। यो खुला हावामा बाँच्नु जस्तो स्वतन्त्रता अरू केहीमा पनि छैन भाइ।
भनेपछि यो श्रीमान वीरबहादुरमा चाहिँ कुन चाहिँ क्यारेक्टरमा थियो आफ्नो रोल?
यो चाहिँ मेरो लिड क्यारेक्टरमै थियो होइन, प्रेमलता साई ठकुरी, जो चाहिँ एकदम नारीमा आधारित नाटक थियो यो।
कृपालाई चाहिँ यो मोडलिङ फिल्डमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो? कोही घर परिवारमा त्यस्तो देखेर अथवा चाहिँ टेलिभिजनमा हेरेर इन्सपायर भएको हो कि खास के हो कुरा?
हुन्छ नि, इन्सपायर भनेको कुरा मान्छे आफैबाट हुने हो होइन, म पनि आफैबाट इन्सपायर भएको हो। अनि सानैबाट आफूले केही सपना देखेको भएर चाहिँ यो सपनालाई म पुरा गर्छु त्यो मात्र सोचिरहेको भएर इन्सपायर चाहिँ आफैबाट भएको म।
अब कोही त्यस्तो टेलिभिजनमा अथवा चाहिँ मुभीमा देखेर इन्सपायर भएको अथवा कोही आइडल पर्सन छ कृपाको लाइफमा?
त्यस्तो आइडल पर्सन भन्दा पनि धेरै नै राम्रो राम्रो सेलिब्रेटीहरू हुनुहुन्छ होइन, एउटा मात्र भन्नु मिल्दैन। अब कति धेरै सेलिब्रेटीहरू हुनुहुन्छ जसले राम्रो राम्रो काम गर्नुभएको छ। आइडल यही नै भनेर भन्दा पनि एकदम मलाई लेडिजमा मनपर्ने चाहिँ मेनुका प्रधान, एक्टिङको हिसाबले।
अहिले पछिल्लो समय
हजुर। अनि धेरै अगाडि चाहिँ धेरै सानो हुँदाखेरि चाहिँ मलाई मनपर्ने भनेको करिश्मा मानन्धर, अनि अहिले हालसाल मनपर्ने केटीमा भनेको चाहिँ मेनुका प्रधान। अनि म उहाँको एक्टिङले चाहिँ एकदम इन्सपायर भएको छु।
जस्तो अब कृपा पनि आफै यो फिल्डमा भइराख्दाखेरि कृपाको नजरमा चाहिँ अहिलेसम्ममा एकदम मनपर्ने हिरो चाहिँ को हो? हुन त धेरै जसो लेडिजहरूको मनमा अनमोल केसी अथवा प्रदीप खड्का हुनुहुन्छ, कृपाको मनमा चाहिँ को हुनुहुन्छ?
मेरो मनमा चाहिँ हुन्छ नि तपाईँको, म एकदम सेक्टर वाइज लेखिरहेको छु क्या आर्टिस्टहरूलाई। अब कुनै मोडलिङ फिल्डबाट आउनु भएको छ भने कुनैको बडी स्ट्रक्चर पर्सनालिटी राम्रो लाग्छ होइन। मलाई पर्सनालिटी एकदमै राम्रो लाग्ने भनेको अनुप विक्रम साईको हो होइन। अनि अब एक्टिङमा एकदमै धेरै भयङ्कर, उहाँ चाहिँ एक्टिङकै लागि जन्मिनु भएको एकदम पोख्त भनेर चाहिँ सौगात मल्ल लाग्छ। अनि एकदमै धेरै मन परेको उहाँसँग चाहिँ मलाई काम गर्न पाएँ भने म चाहिँ आफूलाई थोरै निखारेर काम गर्न चाहन्छु भन्ने चाहिँ प्रदीप खड्का।
भनेपछि भोलिको दिनमा प्रदीपसँग काम गर्ने ठुलो रहर छ।
रहर भन्दा पनि त्यत्तिको चाहिँ आफूलाई निखार्नु मन छ एकदम।
भनेपछि प्रदीप नै चाहिँ कृपाको एकदम मनपर्ने हिरो हो भनेर हामीले भन्न मिल्छ?
त्यसरी भन्दा नि मैले भनिसकेँ होइन, धेरै नै मनपर्छ भनेर। अनि अहिले हालसालै चाहिँ मन परेको उहाँ मात्र होइन कि तर एकदम मनपर्छ प्रदीप चाहिँ।
उहाँ मात्रै होइन, तर उहाँ चाहिँ एकदमै मनपर्छ होइन। अलराइट, ल ठिक छ। अब जस्तो हामी यो कुराकानीलाई अलिकति सर्ट एन्ड स्विट पनि बनाउन खोजिरहेका छौँ। अब कृपाको तर्फबाट जो न्यू कमरहरू आउँदै हुनुहुन्छ यो इन्डस्ट्रीमा, ग्ल्यामर फिल्डमा, के चाहिँ मेसेज दिन चाहनुहुन्छ यहाँले?
अब यो ग्ल्यामर फिल्डमा आउने मान्छेहरूलाई म पनि धेरै पोख्त चाहिँ छैन होइन, सबै कुरामा म पनि सिकिरहेको छु, सिक्नु मन छ। अब जो कोही पनि आउँदै हुनुहुन्छ, अब तपाईँ कुन सेक्सनमा जाँदै हुनुहुन्छ त्यसको बारेमा एकदम डेप्थ स्टडी गर्नुहोस् होइन, मान्छेहरूलाई राम्रोसँग बुझ्नुहोस्। तपाईँ हामीहरू जे सोचेर काम गर्न खोजिरहेको हुन्छ नि त्यो कति पनि हुँदैन कि। अब मेन त मलाई मन नपर्ने भनेको मान्छेहरू पङ्क्चुअल नै भइदिन्न कि। कोही मान्छेहरूको ल कसको घरमा प्रब्लम होला, कसैको क्लास छुट्ला, कसैको के हुन्छ, टाइम म्यानेज गरेर आएको हुन्छ नि त। मान्छेहरू यहाँ पङ्क्चुअलै भइदिन्न कि। अनि त्यही भएको भएर पनि धेरै कुराहरू छ, कोहीलाई के होला कोहीलाई के होला होइन। अनि सबै कुराबाट चाहिँ बुझेर नै आउनु भन्न चाहन्छु।
हुन्छ, यो समय र कुराकानीको लागि कृपालाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कलाकार कृपा अधिकारी, जो म्युजिक भिडियो, टेलिभिजन कमर्सियलहरू, यसै गरी नाटक र चाहिँ मोडलिङमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा। उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानी यहाँलाई कस्तो लाग्यो कुन्नी, यहाँले हामीलाई प्रतिक्रियाहरू पनि व्यक्त गर्न सक्नुहुन्छ। नेपाल जी न्युज अनलाइन टेलिभिजन हेर्दै रहनुहोला, अन्यथा भिडियोहरूको साथमा हामी यहाँहरूसँग फेरि फेरि पनि उपस्थित हुनेछौँ। अहिलेको लागि कार्यक्रम प्रस्तुता राकेश तिमिल्सिना पनि बिदा हुन्छु। नमस्ते।